नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। सनातन हिन्दू दर्शनले समयलाई एक अनन्त चक्रको रूपमा हेर्दछ, जुन कहिले रोकिँदैन, सधैँ चलिरहन्छ। यही शाश्वत प्रवाहभित्र जीवात्माको यात्रा निहित छ। प्रत्येक जीवात्माले कर्म अनुसार विभिन्न शरीर धारण गर्दै पृथ्वीमा आफ्नो जीवन व्यतीत गर्दछ। यो जीवनकाल सुख दुःख र अनुभवहरूको संगालो हो, जुन कर्मको फलस्वरूप प्राप्त हुन्छ। जब शरीर नाशवान हुन्छ, आत्माले त्यसलाई त्यागेर अर्को यात्रा तय गर्छ। यो यात्रा उसको जीवनभरि गरिएका कर्महरूद्वारा निर्देशित हुन्छ। सनातन धर्म ग्रन्थहरूले स्पष्ट पारेका छन् कि जीवात्माको भविष्य र उसको गन्तव्य उसले पृथ्वीमा आर्जन गरेको कर्मफलमा आधारित हुन्छ। सत्कर्मले स्वर्गलोकतिर डोर्याउँछ भने दुष्कर्मले नर्कलोकको कष्ट भोग्नुपर्ने हुन्छ। तर स्वर्ग वा नर्कको भोगपछि पनि आत्मा पूर्ण रूपमा मुक्त हुँदैन। ऊ फेरि पृथ्वीको जन्म मृत्युको चक्र संसारमा अल्झिरहन्छ, आफ्नो कर्मको शेष फल भोग्न। यद्यपि यो अनन्त चक्रबाट मुक्तिको मार्ग पनि छ। केही पुण्यवान र पवित्र आत्माहरू जसले आफ्नो जीवनकालमा निष्काम कर्म, भक्ति र ज्ञानद्वारा आफूलाई शुद्ध पारेका हुन्छन्, उनीहरू जन्म र मृत्युको यस बन्धनबाट सदाका लागि मुक्त हुन्छन्। उनीहरूको अन्तिम गन्तव्य वैकुण्ठ धाम हो, जसलाई परमधाम पनि भनिन्छ। यो स्वयं भगवान श्रीहरि विष्णुको नित्य निवासस्थान हो। जसरी नदीहरू अन्ततः समुद्रमा विलीन हुन्छन्, त्यसरी नै यी मुक्त आत्माहरू परमात्मा भगवान विष्णुको धाम वैकुण्ठमा समाहित हुन्छन्। समाहित हुन्छन् भन्नुको अर्थ यो होइन कि जीव आत्माहरू परमात्मा विष्णुभित्र विलय हुन्छन् भन्ने अर्थ होइन। वैकुण्ठका पार्षदगण निवासीहरूको अवस्था सधैँ परम दिव्य र आनन्दमय हुन्छ। उनीहरू सधैँ नित्य किशोर अवस्थामा रहन्छ। जस्तै एक सच्चिदानन्द स्वरूप, उनीहरूको शरीर भौतिक हुँदैन, बरु सत, नित्य, चित, ज्ञानमय र आनन्दमयले बनेको हुन्छ। प्राय उनीहरूको स्वरूप भगवान नारायण जस्तै चतुर्भुज हुन्छ र उनीहरू नित्य जवान तथा परम सुन्दर देखिन्छन्। 2. दुःखबाट मुक्ति। उनीहरू जन्म, मृत्यु, बुढ्यौली, रोग, शोक, भय जस्ता सबै प्रकारका भौतिक दुःख र क्लेशहरूबाट पूर्णतया मुक्त हुन्छन्। 3. नित्य आनन्द। उनीहरू भगवान नारायणको नित्य सामिप्यमा रहेर उहाँको प्रेममय सेवामा लीन हुन्छन्, जसबाट उनीहरूलाई निरन्तर परम आनन्द प्राप्त भइरहन्छ। 4. शुद्ध चेतना। उनीहरूको चेतना पूर्णतया शुद्ध र भगवत केन्द्रित हुन्छ। त्यहाँ ईर्ष्या, द्वेष, लोभ, मोह जस्ता कुनै दुर्गुण हुँदैनन्। वैकुण्ठका पार्षदगण सांसारिक बन्धन र दुःखबाट मुक्त भई भगवानको नित्य सेवामा परमानन्दको अनुभव गरिरहेका हुन्छन्। मोक्ष प्राप्त गरेका जीव आत्माले वैकुण्ठ धामभित्र नित्य शाश्वत दिव्य शरीर प्राप्त गरेका हुन्छ। वैकुण्ठमा निवास गरेका प्रत्येक नित्य पार्षदगणहरू पनि भगवान विष्णुकै जस्तो दिव्य स्वरूप प्राप्त गरेका हुन्छ, जुन भगवान विष्णुकै जस्तै चार हात भुजाले युक्त हुन्छन्। यसैलाई मोक्ष प्राप्ति भनिन्छ, जुन वैकुण्ठ धाममा कुनै काल चक्रको प्रवेश छैन। साथै वैकुण्ठ लोकमा पार्षद गणहरू निरन्तर भगवानको प्रेम र उहाँको सेवामा निमग्न रहन्छन्, जुन सनातन धर्मको परम लक्ष्य मानिन्छ। यस भनाइमा हामी शास्त्रहरूका आधारमा वैकुण्ठ धामको स्वरूप, अवस्था र त्यहाँ पुग्ने मार्गबारे विस्तृत चर्चा गर्नेछौँ। नम्बर 1. ब्रह्माण्डको संरचना र लोकहरूको व्यवस्था। सनातन हिन्दू शास्त्रले एक बहुस्तरीय संरचनाको वर्णन गर्दछ, जसमा विभिन्न लोक, क्षेत्र वा आयामहरू छन्। यी लोकहरूलाई मुख्यतया तीन भागमा विभाजन गर्न सकिन्छ: ऊर्ध्व लोक, माथिल्लो लोकहरू, भूलोक, पृथ्वी र अधोलोक, तल्लो लोकहरू। 1. अधोलोक, नर्कलोक। पृथ्वीभन्दा तल अवस्थित यी लोकहरू पापी र दुष्ट आत्माहरूले आफ्नो कर्मको फल भोग्ने स्थान हुन्। पुराणहरूमा विभिन्न प्रकारका नर्कहरूको वर्णन पाइन्छ, जसका अनेक स्तरहरू छन्। मूल रूपमा 7 प्रमुख पाताल लोकहरूको उल्लेख छ: अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल।
यी स्थानहरू कष्ट, पीडा र अन्धकारले भरिएका मानिन्छन्। 2. भूलोक पृथ्वीलोक यो मध्य लोक हो जहाँ मनुष्य लगायत विभिन्न जीवात्माहरू भौतिक शरीर धारण गरेर निवास गर्छन्। भूलोकलाई कर्मभूमि मानिन्छ जहाँ गरिएका कर्महरूले आत्माको भविष्यको गति निर्धारण गर्दछ। यहीबाट आत्माले पुण्य कमाएर माथिल्लो लोकमा जान सक्छ वा पाप गरेर तल्लो लोकमा झर्न सक्छ। 3. ऊर्ध्व लोक, स्वर्ग लोक र अन्य उच्च लोकहरू पृथ्वीभन्दा माथि पुण्यवान र दिव्य आत्माहरूको निवासस्थान छ। यी लोकहरूमा पनि विभिन्न स्तरहरू छन् जुन आध्यात्मिक उन्नति र कर्मको आधारमा प्राप्त हुन्छन्। ध्रुवलोक यो पृथ्वीभन्दा ठिक माथि ध्रुवताराको क्षेत्रमा अवस्थित छ। यहाँ सप्तऋषिहरू र अन्य सिद्ध मुनिजनहरू निवास गर्दछन्। स्वर्गलोक यस अन्तर्गत विभिन्न स्वर्गीय क्षेत्रहरू पर्दछन् जहाँ देवताहरू र पुण्य कर्म गर्ने आत्माहरूले सुख भोग्छन्। यसका पनि विभिन्न स्तरहरू छन् जस्तै महर्लोक ध्रुवलोकभन्दा माथि सत्कर्म गर्ने पुण्य आत्माहरूको निवास। जनलोक महर्लोकभन्दा माथि जहाँ स्वार्थ त्यागेर परोपकार गर्ने र ज्ञानीजनहरू रहन्छन्। तपोलोक जनलोकभन्दा माथि जहाँ उच्च कोटिका तपस्वी ऋषिमुनिहरू जसले मृत्युमाथि विजय प्राप्त गरेका छन् निवास गर्दछन्। ब्रह्मलोक सत्यलोक यो स्वर्गलोकहरूको सीमाभन्दा पनि माथि सृष्टिकर्ता ब्रह्माको निवासस्थान हो। यहाँ केवल अत्यन्त पुण्यवान आत्माहरू जसले जन्म जन्मान्तरमा सत्कर्म गरेका छन् पुग्न सक्छन्। यी सबै लोकहरू पृथ्वीदेखि ब्रह्मलोकसम्म भौतिक ब्रह्माण्डकै हिस्सा हुन् र जन्म मृत्युको चक्रभित्र पर्दछन्। नम्बर 2 वैकुण्ठ धामको अवस्था र स्वरूप। वैकुण्ठ धाम यी सबै भौतिक र स्वर्गीय लोकहरूभन्दा पर ब्रह्माण्डको सीमाभन्दा बाहिर अवस्थित छ। यो एक आध्यात्मिक क्षेत्र हो जुन भौतिक नियम र समयको प्रभावबाट मुक्त छ। शाब्दिक अर्थ वैकुण्ठ शब्दको अर्थ हो कुण्ठारहित स्थान विकुण्ठा। यो यस्तो धाम हो जहाँ कुनै पनि प्रकारको निराशा, दुःख, द्वेष, चिन्ता वा अपूर्णता हुँदैन। अन्य नाम पद्मपुराणको पाताल खण्डमा वैकुण्ठका अन्य नामहरू पनि उल्लेख गरिएका छन् जस्तै परमधाम, सर्वोच्च निवास, नित्यधाम, शाश्वत निवास, गोलोकधाम, गाई र गोपालहरूको दिव्य क्षेत्र, कृष्णसँग सम्बन्धित र शाश्वत पद। वैकुण्ठको अवस्था। शास्त्रहरूका अनुसार वैकुण्ठ धामको दिशा ध्रुवतारातिर छ, तर यो भौतिक ब्रह्माण्डभन्दा अत्यन्त टाढा छ। भागवत पुराण लगायतका ग्रन्थहरूले यसको अवर्णनीय दूरीको संकेत गर्दछन्। शास्त्र अनुसार पृथ्वीबाट वैकुण्ठको दूरी लगभग 4 पद्म 10 नील 40 खरब 3 अरब 15 करोड 78,444 किलोमिटर छ। यो दूरी यति विशाल छ कि प्रकाशको गतिले यात्रा गर्दा पनि लाखौं वर्ष लाग्छ। हालसम्म मानव निर्मित सबभन्दा तेज यान जस्तै नासाको पार्कर सोलर प्रोब जसको गति लगभग 6,35,000 प्रति किमी घण्टा छ, जसबाट पनि त्यहाँ पुग्न 12 लाख वर्षभन्दा बढी समय लाग्ने अनुमान छ। यसले स्पष्ट पार्छ कि वैकुण्ठ भौतिक यात्राद्वारा पहुँचयोग्य छैन। आयाम वैकुण्ठ भौतिक जगतको त्रिआयामी लम्बाई, चौडाई, उचाइ र समय चौथो आयामको परिधिभन्दा बाहिर एक उच्च आध्यात्मिक आयाममा स्थित छ। मानव इन्द्रियहरूले केवल पहिलो चार आयामहरू मात्र अनुभव गर्न सक्छन्। वेदानुसार 64 वा त्यसभन्दा बढी आयामहरू छन्, जसमध्ये 10 प्रमुख मानिन्छन्। पृथ्वी, स्वर्ग आदि पहिलो चार आयाममा पर्दछन्। ब्रह्मलोक पाँचौं आयाममा, महाविष्णुको लोक छैठौं आयाममा, सत्य आयाम जहाँ पुग्दा मनुष्य देवता समान हुन्छ सातौं आयाममा, कैलाश शिवको भौतिक रूप शंकरको निवास आठौं आयाममा र वैकुण्ठ धाम नवौं आयाममा स्थित छ। यहाँ भगवान विष्णु आफ्नो परम रूप नारायणको रूपमा निवास गर्नुहुन्छ, अघिल्ला 8 आयामहरूलाई सञ्चालित गर्नुहुन्छ। दशौं आयाम अनन्त हो, जुन निराकार परम तत्त्व हो, जसलाई भगवान शिवले सञ्चालित गर्नुहुन्छ। स्वरूप वैकुण्ठ अत्यन्त सुन्दर र दिव्य छ। यो स्वयं प्रकाशित छ। यसलाई सूर्य, चन्द्रमा वा अग्निको प्रकाशको आवश्यकता पर्दैन। त्यहाँका महलहरू रत्न र मणिहरूले जडिएका छन्। त्यहाँका बासिन्दाहरू सधैँ युवा, सुन्दर र दिव्य शरीरमा रहन्छन्, जहाँ समय र बुढ्यौलीको कुनै प्रभाव हुँदैन। त्यहाँ दुःख, शोक, भय वा कुनै पनि प्रकारको अभाव हुँदैन, केवल परमानन्दको अनुभव हुन्छ।
बिरजा नदी। वैकुण्ठ धाम नवौं आयाम र भौतिक जगत अन्य लोकहरूका बीचमा बिरजा नामक एक दिव्य नदी छ। यो नदीले आध्यात्मिक र भौतिक क्षेत्रलाई छुट्याउँछ। मोक्ष प्राप्त गर्ने आत्माले यो नदी पार गरेपछि मात्र वैकुण्ठमा प्रवेश पाउँछ, जहाँ उसले आफ्नो भौतिक र सूक्ष्म शरीर त्यागेर दिव्य शरीर प्राप्त गर्दछ। द्वारपाल। वैकुण्ठका चार मुख्य द्वार छन्, जसको रक्षा द्वारपालहरूले गर्दछन्। पूर्वमा चण्ड र प्रचण्ड, पश्चिममा जय र विजय, उत्तरमा धाता र विधाता तथा दक्षिणमा भद्र र सुभद्र। जय र विजयलाई सनकादि ऋषिहरूको श्रापका कारण तीन पटक पृथ्वीमा असुर रूपमा जन्म लिनु परेको थियो। हिरण्यकश्यप, हिरण्याक्ष, रावण, कुम्भकर्ण, शिशुपाल, दन्तवक्र, जसलाई स्वयं भगवान विष्णुले विभिन्न अवतार लिएर उद्धार गर्नुभएको थियो। निवासी। वैकुण्ठमा भगवान नारायण विष्णु आफ्नी पत्नी माता लक्ष्मीसँग अनन्त शेषनागको शय्यामा विराजमान हुनुहुन्छ। उहाँका साथमा अनगिन्ती पार्षद सहायकहरू पनि निवास गर्दछन्, जो सधैँ भगवानको सेवामा समर्पित रहन्छन्। नम्बर 3, भगवद्गीताको सन्दर्भ। श्रीमद भगवद गीताले पनि वैकुण्ठ धामको महिमा वर्णन गरेको छ। अध्याय 15 श्लोक 6 मा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम 15.6। अर्थात् त्यो मेरो परम धाम वैकुण्ठलाई न त सूर्यले प्रकाशित गर्न सक्छ, न त चन्द्रमाले, न त अग्निले नै। जहाँ पुगेपछि जीवात्माहरू फेरि यो भौतिक संसारमा फर्केर आउँदैनन्, त्यही मेरो सर्वोच्च निवासस्थान हो। यो श्लोकले वैकुण्ठको स्वयं प्रकाशित प्रकृति र त्यहाँ पुगेपछि जन्म मृत्युको चक्रबाट सदाका लागि मुक्ति मिल्ने कुरालाई पुष्टि गर्दछ। नम्बर 4, वैकुण्ठ प्राप्तिको मार्ग। शास्त्रहरूले स्पष्ट पारेका छन् कि वैकुण्ठ धाम भौतिक शरीर वा यान्त्रिक माध्यमबाट प्राप्त गर्न सकिँदैन। यो पूर्णतया आध्यात्मिक यात्रा हो। त्यहाँ पुग्नका लागि जीवात्माले उच्च आध्यात्मिक योग्यता हासिल गर्नुपर्छ। यसका लागि गरिने प्रमुख साधनहरू हुन्: निष्काम कर्म, फलको आशा नगरी केवल कर्तव्य सम्झेर गरिने कर्म; भक्ति, भगवानप्रति निस्वार्थ प्रेम र पूर्ण समर्पण; ज्ञान, आत्मा र परमात्माको वास्तविक स्वरूपको ज्ञान; वैराग्य, भौतिक संसार र त्यसका सुखभोगप्रति अनासक्ति; नाम जप, भगवानको नामको निरन्तर स्मरण र जप गर्नु, विशेष गरी कलियुगमा यो सरल र प्रभावकारी मानिन्छ। सत्कर्म, जीवनभरि धर्म र नैतिकताको पालन गर्दै पुण्य कर्महरू गर्नु। जब कुनै आत्माले यी साधनहरूद्वारा पर्याप्त आध्यात्मिक उन्नति प्राप्त गर्छ र वैकुण्ठ जाने योग्यता हासिल गर्छ, तब मृत्यु पश्चात भगवान विष्णुका दूतहरू आएर त्यस आत्मालाई दिव्य विमानमा राखेर वैकुण्ठ धाम लैजान्छन्। नम्बर 5, पृथ्वीमा वैकुण्ठका प्रतीकहरू। यद्यपि वास्तविक वैकुण्ठ भौतिक जगतभन्दा टाढा छ, पृथ्वीमा पनि केही पवित्र तीर्थस्थलहरूलाई वैकुण्ठ समान मानिन्छ, जहाँ भगवान विष्णुको विशेष उपस्थिति अनुभव गरिन्छ। यस्ता स्थानहरूमा बद्रीनाथ उत्तराखण्ड, जगन्नाथपुरी ओडिसा र द्वारकाधीश मन्दिर गुजरात प्रमुख छन्। यी स्थानहरूको दर्शन र सेवाले पनि वैकुण्ठ प्राप्तिको मार्ग प्रशस्त गर्न मद्दत गर्ने विश्वास गरिन्छ। साथै केही कथाहरूमा भगवान कृष्णले अरावली पर्वत श्रृङ्खलामा वैकुण्ठ नामक नगर बसाएको उल्लेख पाइन्छ, जहाँ सिद्ध साधुहरू निवास गर्थे। यद्यपि यसको ठोस प्रमाण हाल उपलब्ध छैन। अन्तिम निष्कर्ष। वैकुण्ठ धाम सनातन हिन्दू दर्शनमा वर्णित परम गन्तव्य हो। यो केवल एक स्थान मात्र होइन, अपितु एक चेतनाको अवस्था हो, जहाँ आत्माले आफ्नो वास्तविक स्वरूप परमात्माको अंशलाई प्राप्त गरी जन्म मृत्युको चक्रबाट मुक्त भएर अनन्त आनन्दमा लीन हुन्छ। यो भौतिक प्रयास वा प्रविधिले प्राप्त हुने कुरा होइन, बरु यो आध्यात्मिक साधना, निस्वार्थ कर्म, दृढ भक्ति र भगवानको कृपाले मात्र सम्भव छ। वैकुण्ठको अवधारणाले मानव जीवनको परम लक्ष्य मोक्ष हो भन्ने कुरालाई दर्शाउँछ र हामीलाई भौतिक संसारको क्षणभङ्गुरताभन्दा माथि उठेर शाश्वत सत्य र आनन्दको खोजी गर्न प्रेरित गर्दछ। यो यात्रा कठिन भए तापनि शास्त्रहरूले देखाएको मार्गमा हिँड्दा असम्भव छैन। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्।
नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोला। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।